नेपालको बेबी डाइपरमा करिब करिब 3 अरब रुपियाँको 3 अरब बराबरको चाहिँ बजार छ।
यो विदेशी स्तरको मल्टिनेसनल कम्पनीहरूको जुन गुणस्तर र हाम्रो गुणस्तरमा भिन्न छ।
हामी दुईवटा मात्रै कम्पनी थियौँ। अर्को कुरो के छ भने त्यो प्रोडक्टहरू नेपाली प्रोडक्ट बजारमा नभइसकेको अवस्थामा अब विदेशी प्रोडक्टहरू युज गरिरहेको मान्छे हेबिट चेन्ज गर्न पनि अलिकति गाह्रो हुँदो रहेछ।
त्यो हामी नितान्त खाद्यान्नमा थियौँ। अहिलेको जेनेरेसन र अहिलेको यो माहौल अनुसार नेपालमा हामीले केही गरेर देखाउनुपर्छ भन्ने।
उहाँहरूले इन्डियाको प्रोडक्टै लिनुपर्छ भन्ने त उहाँहरूले लिनुहुन्न। यदि गभर्मेन्टले पूर्ण रूपमा त्यो कुरामा सोच दिने हो भने हामीले आरामसित नेपाली बजारमा जति जति क्षमता छ, जति खपत छ, त्यो बराबरको हामीले उत्पादन गरेर माल बिक्री वितरण गर्न सक्छौँ हामीले। अहिले यो बिचको पिरियडमा हामीले उद्योग गर्दाखेरिको पिरियडमा फिनिसिङ गुडभन्दा र मेटेरियलमा धेरै थियो। यो चाहिँ नितान्त तपाईँको हामीले 5वटा कन्ट्रीबाट ल्याउने हो। मेरो नाम डोलराज अधिकारी। व्यवसाय सुरु यात्राको क्रममा हामीले पहिला एउटा सानो व्यवसाय काठमाडौँमा गरेका थियौँ, यहाँ क्षेत्रपाटीमा। त्यसपछि यहाँ पढ्दै पनि थियौँ काठमाडौँमा। केही गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँको व्यवसायलाई चाहिँ यहाँबाट हामीले यो व्यवसायलाई छोडेर फेरि सिफ्ट, यहाँ हाम्रो किरानाको होलसेल पसल थियो हामीसित, खाद्यान्नैमा थियौँ हामी। यो पसल यहाँबाट हामीले फेरि त्यहाँ अलिकति बढी अलिकति बृहत रूपमा गर्ने भन्ने हिसाबले र सुदूरपश्चिमको कैलालीको लम्की भन्ने ठाउँमा हामीले एउटा त्यहाँ गएर डिस्ट्रिब्युटर टाइपको भन्नाले विभिन्न कम्पनीको डिस्ट्रिब्युटर चलायौँ। चलाइसकेपछि 5 वर्षको करिब करिब पिरियडमा डिस्ट्रिब्युटरबाट पनि हामीले त्यसलाई अब चाहिँ हामी इन्डस्ट्रीमा जानुपर्छ भन्ने हिसाबले हामीले त्यहीँ लम्कीकै एरोफेरोमा नजिक त्यहाँ 2 बिघा जग्गा लिएर एउटै कम्पाउन्डभित्र चाहिँ तपाईँको खाद्य वस्तुहरू जस्तो चिउरा, राइस मिल, ओइल मिल, तपाईँको न्युटेला, भुजा होइन, यो अति आवश्यक चिज मान्छेलाई चाहिँ दैनिकीलाई चाहिनेको लागि अति आवश्यक चिजहरू हामीले त्यहीँ प्रोडक्सन गऱ्यौँ। त्यति बेला के छ भने कैलाली एकदमै उर्वरा चाहिँ खाद्यान्नमा एकदम उर्वरा ठाउँ थियो त्यो। हामीले त्यही र मेटेरियल त्यहीँको लिने र त्यही र मेटेरियललाई प्रोडक्सन गरेर त्यहीँ मार्केटमा पठाउने। हाम्रो बजार तपाईँको सुर्खेत, जुम्ला, हुम्लादेखि लिएर यता आएर तपाईँको डडेलधुरा, बाजुरा, धनगढी, अब तराई एरियामा एज वेल र सुदूर पूर्वमा पनि हामीले नारायणघाटसम्म, हेटौँडासम्म माल पठाउँथ्यौँ। इभन त्यो बेलामा काठमाडौँसम्म त माल पठाइन्थ्यो। त्यसपछि त्यो गर्ने गरिसकेपछि फेरि 5-7 वर्षको पिरियडपछि हामी अब अलिकति नयाँ हाम्रो जेनेरेसनले भोलिका दिनहरूमा पढेर आइसकेपछि पनि उनीहरूले चाहिँ नयाँ चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले भैरवाको चाहिँ यो भैरवा र बुटवलको बिचमा मदौलिया भन्ने ठाउँ छ। त्यो मदौलियाबाट समथिङ 500 मिटरभित्र हामीले त्यहाँ 4 बिघा जग्गा लिएर त्यसलाई चाहिँ सेनेटरी प्याड र बेबी डाइपर चाहिँ हामीले त्यहाँ उत्पादन गर्न सुरु गरियो। एचएल तपाईँको नेपालको यो बेबी डाइपरमा अहिले करिब करिब 3 अरब रुपियाँको 3 अरब बराबरको चाहिँ बजार छ। त्यसमा लगभग 50% भन्दा माथि त तपाईँको भारतबाटै इम्पोर्ट हुन्छ। त्यसमा पनि तपाईँको के छ भने अब योभन्दा अगाडि हामी दुईवटा मात्रै कम्पनी थियौँ। अर्को कुरो के छ भने त्यो प्रोडक्टहरू नेपाली प्रोडक्ट बजारमा नभइसकेको अवस्थामा अब विदेशी प्रोडक्टहरू युज गरिरहेको मान्छे हेबिट चेन्ज गर्न पनि अलिकति गाह्रो हुँदो रहेछ। हाम्रो ग्रोथ भइरहेछ। तपाईँको जस्तो हामी हर साल लगभग 30-40, 30-35, 30-35%ले हामीले ग्रोथ गरिरहेछौँ। अब त्यो प्रोडक्ट राम्रो भएपछि त उहाँहरूले इन्डियाको प्रोडक्टै लिनुपर्छ भन्ने त उहाँहरूले लिनुहुन्न। राम्रै प्रोडक्ट भएपछि नेपाली प्रोडक्टहरू पनि लिनुहुन्छ। र कतिपय कुरा गभर्मेन्टको पनि अलिकता चाहिँ र मेटेरियल र फिनिसिङ गुडको भन्सार दरमा अलिकता डिफ्रेन्ट नभएको कारणले गर्दाखेरि अलिकति हामीलाई अलिकति सस्टेन गर्न पनि अलिकति गाह्रो भइरहेछ। यदि गभर्मेन्टले पूर्ण रूपमा त्यो कुरामा सोच दिने हो भने हामीले आरामसित नेपाली बजारमा जति जति क्षमता छ, जति खपत छ, त्यो बराबरको हामीले उत्पादन गरेर माल बिक्री वितरण गर्न सक्छौँ हामीले। इभन यो होइन कि तपाईँको कस्तो भने यदि साँच्चैकै गभर्मेन्टले चाहिँ यसलाई सपोर्ट गर्ने भने हामीले यहाँ मात्रै होइन, हामीले इन्डिया पनि तपाईँको निकासी गर्न सक्छौँ। हामीले केही माल त हामीले इन्डिया पनि यो सालमा लगभग तपाईँको 7-8 करोडको माल त हामीले इन्डियाको ठाउँमा पनि पठाएका छौँ। यो डाइपरको हकमा के हो भन्नुहुन्छ भने तपाईँको नेसेसरी अहिले मान्छेलाई या सहरमा बस्ने मान्छे या गाउँमा बस्ने मान्छे दुइटै मान्छेलाई यो एकदमै नभई नहुने एउटा चिज भयो। अब सहरमा बस्ने मान्छेको कस्तो हुनुहुन्छ भने ऊ आर्थिक स्थितिमा पनि ऊ सम्पन्न होला, त्यसले गर्दा उसले दिनभरिमा उसले एउटा बच्चालाई लगभग तपाईँको 5-6 घन्टाको डिफ्रेन्टमा लगाउँदाखेरि पनि 2-3वटा युज गर्छ भने गाउँको मान्छेको आय स्रोतको कम भएको कारणले गर्दाखेरि उसले चाहिँ त्यही चिज चाहिँ दिनभरिमा एउटा चिज युज गर्ला, तर कम्पलसरी गाउँकाले पनि गर्छ, सहरकाले पनि गर्छ होइन। एउटा त्यो कुरो भयो। अर्को कुरो के हुन्छ भने तपाईँको व्यस्तताको कारणले पनि बढी युज गर्ने कुरा हुन्छ होइन। अब सहरका मान्छेहरू अलिकति बढी व्यस्तता, सर्भिसमा चाहिँ एटेन्ड गर्नुपर्ने, क्यार्नुपर्ने, बच्चालाई घरमा छोडेर जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँ बढी युज हुने भयो होइन। अलिक गाउँको मान्छेहरू फुर्सतिलो, अलिकति फुर्सतिलो समय छ, उहाँहरूलाई त्यही कुरा चाहिँ एउटा युज गरिदिएर अलिकति टालो सालो लगाइदिने ले गर्दा पनि कम हुने छ। तर हामीलाई त्यस्तो किसिमको खासै फरक परेको छैन। अहिले आएर सहरका मान्छेले पनि हाम्रो प्रोडक्टहरू केही पहिलाभन्दा धेरै हाम्रो प्रोडक्टमा आकर्षण भएको मैले देख्छु।
तपाईँको फ्याक्ट्रीमा चाहिँ कति लगानी छ यो प्याडको?
अहिले यो फ्याक्ट्रीमा टोटल हाम्रो 200 करोड रुपियाँ लगानी हो टोटलमा होइन। तपाईँको यसमा प्रत्यक्ष भनौँ न, अहिले प्रत्यक्ष करिब करिब 300 जनाले रोजगारी पाएका छन्। हाम्रो डेली प्याड 1,50,000 पिस डेलीको डाइपर मात्रै। प्याड चाहिँ यो मान्नुहोस् कि 1 मिनटमा 700 पिस पर मिनट भनेको हाम्रो 8 घन्टा डाइपरमा बढी फोकसमा छ होइन, प्याडमा पनि छ।
प्याडमा योपालि तपाईँको विषयमा
अहिले यो चोटिमा राज्यले अहिले भर्खरै म अति अति आवश्यक चिज भनेर आय तपाईँको इन्कम ट्याक्समा 50% छुट दिएको छ।
होइन, यो महिलाहरूको यो किशोरी
यसले अलिकति उत्साहित अब एउटा राज्यले चाहिँ यो सेनिटरी प्याड र को उद्योगहरूलाई पनि अलिकति हेर्नुपर्छ है भनेर राज्यले हेर्दाखेरि हामीमा अलिकति उत्साह थपिएको छ। केही न केही राज्यले हेरेको छ भन्ने कुरामा हामीलाई अलिकति उत्साह थपिएको छ। त्यो कुराले गर्दाखेरि भोलिको दिनमा अरू कुराहरू पनि हेरिदिन्छ कि भन्ने किसिमको हामीलाई त्यो लागिरहेको छ। हाम्रो यस्तो छ, तपाईँको बजारको तपाईँको जुन सहर क्षेत्रभन्दा बाहिर त हामी करिब करिब धेरै नै अगाडि छौँ होइन। सहर क्षेत्रमा पनि हामीले एकदम पिकअप अहिले लिइरहेछौँ, जति हुनुपर्ने त्यो सहरमा छैन होइन। अब त्यो जुन रेसियो जुन बढ्दो छ नि, त्यो बढ्दै गयो 1-2 वर्षभित्र हाम्रो धेरै कभर गर्छौँ। अहिले यो बिचको पिरियडमा हामीले उद्योग गर्दाखेरिको पिरियडमा तपाईँको फिनिसिङ गुडभन्दा र मेटेरियलमा धेरै थियो है। त्यसपछि सरकारसित हामीले अर्थमन्त्रीज्यूसित, अर्थ सचिवहरूसित बारम्बार यो भन्सार विभागसित विषय बसेर आफ्नो विषयहरू गरिसकेपछि अलिकता तपाईँको 5% हाम्रो र मेटेरियलमा र उता फिनिसिङ गुडमा 15% को डिफ्रेन्स छ। तर त्यो नेपालको उद्योग चलाउने हकमा यो 5 र 15ले भ्याउँदो रहन्छ कि तपाईँ के हुन्छ भने अब इन्डियाको मुलुकमा तपाईँको इन्डियामा लार्ज स्केलमा प्रोडक्सन छ, ठुलो भोल्युम मात्रामा प्रोडक्सन छ। अब त्यो उहाँहरूले चाहिँ खपत पनि बढी छ। हाम्रो यहाँ 2.5-3 करोड जनसङ्ख्यालाई बेचेर अब जुन लागत बढी भएको इन्डस्ट्रीहरूमा यो थोरैको जुन 8-10%को डिफ्रेन्टको हिसाबमा काम गर्न गाह्रो हुँदो रहेछ।
यो क्वालिटी चाहिँ कसरी एसुरेन्स हुन्छ तपाईँको
अब यो क्वालिटी भन्नुहुन्छ भने वास्तवमा यो इन्डस्ट्रीमा जुन लाउने कच्चा पदार्थ छ यो चाहिँ नितान्त तपाईँको हामीले 5वटा कन्ट्रीबाट ल्याउने हो। तपाईँको युएसबाट, क्यानाडाबाट, तपाईँको यता सिङ्गापुरबाट, चाइनाबाट, इभन हामीले कहिले कहिले इन्डियाबाट युज गर्छौँ।
यसमा लिने के के हुन्छ यो एउटा?
यसमा यसको र मेटेरियल भनेको तपाईँको 6-7वटा र मेटेरियल लाग्छ। यसमा एउटा फलप भनेको एउटा कपास जस्तो हुन्छ त्यसलाई, त्यो एउटा भयो। त्यसपछि यसमा तपाईँको अर्को यसमा स्याप, एसएपी स्याप भन्छ, त्यसले सुजी जस्तो हुन्छ, त्यसलाई एक्जर्ब गर्छ कि पानीलाई एक्जर्ब गर्छ। ननोवन त्यो कुन कपडाको जुन फेब्रिक हुन्छ त्यो ननोवन भन्छ त्यसलाई, त्यो ननोवन भयो। त्यसपछि हटमेल ग्लु भनेको यसलाई चप्काउने, जुन हामीले सिलाउने, सिलाएर कट्टु गराए जस्तै त्यसलाई त्यो सिलाएर त साध्य नै हुन्न। यो त हाम्रो मिसिनले त पर मिनटमा तपाईँको एक मिनट बराबर 400 पिस उत्पादन गर्छ। त्यो सबै के भन्छ ग्लुले त्यसलाई चप्काएर निकालेको हुन्छ, ग्लु लागेको हुन्छ, त्यसपछि पी फिल्म हुन्छ। यो सबै गरेर तपाईँको 7-8 6-7वटा र मेटेरियल लागेको हुन्छ। यो इभन हामीले बाहिरबाट जुन राम्रो राम्रो कम्पनीबाट ल्याएर हामीले यहाँ प्रोडक्सन गर्दा अहिले जुन बाहिरबाट जुन यो इन्डियाबाट आएर बिक्ने डाइपरभन्दा हाम्रो प्रोडक्टहरू राम्रो छ।
हामी यो तिनवटा दाजुभाइ मिलेर खोलेको इन्डस्ट्री हो यो। अब यो गुणस्तरको बारेमा हाम्रो डाइपर नितान्त विदेशबाट हाई क्वालिटीको र मेटेरियल ल्याएर उत्पादन गरिएको डाइपर हो। यो विदेशी स्तरको मल्टिनेसनल कम्पनीहरूको जुन गुणस्तर र हाम्रो गुणस्तरमा भिन्न छ। उनीहरूको जुन गुणस्तर र हाम्रोमा हाम्रो मुलायमपन छ डाइपरमा, उनीहरूकोमा मुलायम त्यति छैन। र हाम्रो अब ल्याब टेस्ट भनेको हाई क्वालिटी ल्याब टेस्ट ल्याबबाट रिक्वायरमेन्ट गरेर ल्याइएको हो। यसमा हाम्रो क्वालिटीमा अब टेक्निसियनहरू पनि त्यही किसिमका टेक्निसियन छन्, विदेशी स्तरको टेक्निसियन छ। हाम्रो मेसिन पनि त्यही किसिमको मेसिन हो। जापानिज कोलाबोरेसनबाट चाइनाबाट ल्याएर ल्याइएको मेसिन हो। यसबाट उत्पादन गरिएका जुन वस्तुहरू हाई क्वालिटीको नै छ। यही नै हो हाम्रो। यो हामी नितान्त हामी खाद्यान्नमा थियौँ। अहिलेको जेनेरेसन र अहिलेको यो माहौल अनुसार नेपालमा हामीले केही गरेर देखाउनुपर्छ भन्ने हिसाब किताबले अब खास यो कन्सेप्ट त मेरो भाइको नै हो। त्यसमा हो हामीले भाइको नै कन्सेप्ट हो, त्यसमा सहयोग हामीले गरेको हो।
तपाईँको हो यो कन्सेप्ट के कन्सेप्ट?
किन भन्दा अहिलेको जेनेरेसन र नेपाललाई अब बच्चाहरू नेपालमा बच्चाहरूको बढी नै उ छ र बच्चाहरूलाई निमोनिया हुने, बढी सानोमा मर्ने, यो हिसाब किताबले अब विदेशी डाइपरहरू युज गरिरहेका थिए। हामीले त्यसमा नेपाली नै डाइपर युज गर्नुपर्छ, हामीले पनि केही गरेर देखाउनुपर्छ भन्ने हिसाब किताबले हामीले ल्याएको हो यो। यसमा अब नेपालको इन्डस्ट्रीलाई वास्तवमा राज्यले अभिभावकको भूमिका खेल्नु नै पर्छ। किन भन्दा अब विदेशी माल ल्याएर नेपालमा प्रशस्त मात्रामा बिकेको छ। त्यसले त्यो बिक्दाखेरि पहिलो कुरो त राज्यको जुन आय स्रोत हो, जुन नेपाली जनताको इन्कम हो, त्यो बाहिर गइरहेको छ। यहाँको श्रम अब यहीँ युज गर्न सकियो र यहीँ उत्पादन गर्न सकियो भने त्यो कर ट्याक्स सारा यहीँ यहाँको जेनेरेसनले यहाँ अब यहाँ रोजगारी सिर्जना हुन्छ। यसमा राज्यले मेन भूमिका के खेल्नुपर्छ भन्दा नेपाली उद्योगहरूलाई करमा जुन र मेटेरियलमा त्यसमा कर छुट गर्नुपर्ने हुन्छ र बाहिरबाट आउने जुन उत्पादन वस्तु हो, त्यो उत्पादन भएका वस्तुलाई बढी कर लगाइदियो भने यहाँ आउन केही रूपमा उनीहरू कम हुन्छ। त्यसले गर्दाखेरि यहाँको उद्योगलाई त्यसले धेरै ठुलो सहयोग गर्छ।